नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको तयारीका लागि हिजो नयाँ दिल्ली पुग्नुभएका परराष्ट्र मन्त्री प्रकाश शरण महतले आज भारतीय समकक्षी सुषमा स्वराजसँग भेटवार्ता गर्दै हुनुहुन्छ। दिउँसो 12:30 बजे हुने भेटमा मन्त्री महतले समकक्षी स्वराजसँग प्रधानमन्त्री दाहालको भ्रमण, यसअघिका सहमति कार्यान्वयन, दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल गर्नुहुने बताइएको छ। परराष्ट्र मन्त्री महतले आजै ऊर्जा मन्त्री पीयूष गोयलसँग समेत भेटवार्ता गर्ने कार्यक्रम तय भएको हाम्रा दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। गोयलसँग उहाँले पञ्चेश्वर परियोजना कार्यान्वयन, नेपालको ऊर्जा संकट लगायतका विषयमा छलफल गर्नुहुनेछ। त्यस्तै उहाँले हुलाकी सडक मार्ग लगायत विषयमा भारतीय सडक तथा यातायात मन्त्री नितिन गडकरीसँग छलफल गर्ने तय भएको छ। महत आज साँझ भारतीय जनता पार्टीले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुनुहुनेछ। उहाँ भोलि स्वदेश फर्कने कार्यक्रम रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणबारे थप टीका टिप्पणी आवश्यक नरहेको बताउनु भएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि भारत भ्रमण गर्ने राजनैतिक परम्परा अनुसार दाहालको भ्रमण हुन लागेको उहाँको भनाइ थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका थापाले दाहाल नेतृत्वको सरकारले तय गरेका प्राथमिकताका आधारमा नै वर्तमान भ्रमण हुने विश्वास व्यक्त गर्नुभयो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले सुधारेको भारतसँगको सम्बन्धलाई थप सुमधुर बनाउन प्रधानमन्त्री दाहालको भ्रमण केन्द्रित हुनुपर्ने अध्यक्ष थापाको सुझाव छ। प्रधानमन्त्री दाहालले समेत आफ्नो भारत भ्रमण सम्बन्ध सुधारमा केन्द्रित हुने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अध्यक्ष थापाले राप्रपा नेपाल समेत सहभागी अघिल्लो सरकारकै पालामा सम्बन्धले नयाँ उचाइ लिइसकेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालको भारत भ्रमणलाई लिएर एमाले र एमाले नेताबाट एकपछि अर्को अभिव्यक्ति आउन आवश्यक नरहेको थापाको भनाइ छ। फरक प्रसंगमा अघिल्लो सरकारले राष्ट्रिय हित विपरीत काम गरेको भन्दै फिर्ता बोलाएका भारतका तत्कालीन राजदूत दीपकुमार उपाध्यायलाई फेरि सोही पदमा सिफारिस गर्नु सरकारी मान्यता विपरीत भएको थापाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल आज आफ्नो निर्वाचन क्षेत्र सिराहा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहाल पहिलो पटक तराई मधेसको कार्यक्रममा सहभागी हुन लाग्नु भएको हो। सिराहामा दिउँसो आयोजना हुने सभामा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम छ। तराई मधेसका मुद्दा संविधान संशोधन मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री दाहाललाई सिराहामा स्वागतको तयारी गरिएको छ। आफ्नो मुद्दा समाधानमा उदासीन भएको भन्दै यसअघि वीरगञ्जमा मधेस केन्द्रित दलको अगुवाईमा दाहालको चर्को विरोध भएको थियो। विकासशील राष्ट्रको सहयोगलाई जोड दिँदै आज अन्तर्राष्ट्रिय दक्षिण दक्षिण सहयोग दिवस मनाइँदैछ। सन् 1978मा बसेको संयुक्त राष्ट्रसंघको महासभाले हरेक वर्षको सेप्टेम्बर 12लाई यो दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। विकासशील राष्ट्रको गरिबी कम गर्दै शिक्षा र संचारको विकासमा आपसी सहयोग विस्तार तथा गरिबीको रेखामुनि रहेका जनतामा खाद्यान्नको पहुँच पुर्याउनु यो दिवसको मुख्य लक्ष्य रहेको छ। सहस्राब्दी लक्ष्य हासिल गर्न विकासशील राष्ट्रसँग सहकार्य गर्ने राष्ट्रसंघीय नीति भए पनि पछिल्लो समय विकासशील राष्ट्रहरूमा जारी गृहयुद्ध, राजनैतिक अस्थिरता र आर्थिक मन्दीले सो लक्ष्य भने पूरा हुन सकेको छैन। यसैबीच दिवसका अवसरमा राष्ट्रसंघका महासचिव बान की मुनले एक सन्देश जारी गर्दै विकासशील राष्ट्रको आम विकास र चुनौती समाधान गर्न आपसी एकता र सहयोग आवश्यक रहेको बताउनु भएको छ। महासचिव बानले आपसी हितलाई ध्यानमा राखेर क्षेत्रीय विकासमा लाग्नु आजको आवश्यकता भएको समेत आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नु भएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।